हेलो एभ्रिवान, के तपाईहरुको पनि बजेट टाइट छ तर एउटा गेमिङ ल्यापटप किन्ने सोचमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्। आजको भिडियोमा हामीले लिएर आएका छौँ तीनवटा एन्ट्री लेभलको गेमिङ ल्यापटप फ्रम ITTI। अब ढिला नगरी भिडियोतर्फ लागौँ। फर्स्टमा छ हामीसँग Acer Nitro V15। यसमा चाहिँ Ryzen 5 H processor use भएको छ र यसको ग्राफिक्स चाहिँ RTX 2050 4 GB को ग्राफिक्स कार्ड छ। यो ल्यापटपको प्राइस चाहिँ 97,000 मात्रै हो र I suggest this laptop for entry level gaming, किन भन्दाखेरि यो रेन्जमा यो डेडिकेटेड ग्राफिक्स पाउनु भनेको त अति नै राम्रो हो। यसमा गेम्स जस्तै भ्यालोरेन्ट, CS र फोर्टनाइट त मजाले चल्छ। सँगसँगै तपाईँले यसमा 16 GB को ऱ्याम र 512 GB को SSD पाउनुहुन्छ र यसको डिस्प्लेको कुरा गर्दा 15.6 इन्चको फुल HD display छ र 165 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ। अब भिजुअल्सहरू त एकदम नै स्मुथ हुन्छ। एन्ट्री लेभल गेमर्सहरूको लागि त यो प्राइस र यो पर्फर्मेन्सको कम्बो त एकदम नै बब्बाल छ। सेकेन्डमा छ Acer Nitro Lite 16। यसमा इन्टेलको i5 H processor use भएको छ र ग्राफिक्स चाहिँ RTX 3050 6 GB को पाउनुहुन्छ र यसको प्राइस चाहिँ 1,12,000 मात्रै हो। अघिको Acer Nitro V15 भन्दा यसमा बेटर प्रोसेसर र ग्राफिक्स कार्ड छ र यसको डिस्प्लेको कुरा गर्दा चाहिँ यसमा 16 इन्चको डिस्प्ले र 165 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ, which is more than enough for crispy and smooth game play. अनि यसमा 16 GB को ऱ्याम र 512 GB को स्टोरेज पाउनुहुन्छ। मिड रेन्ज गेमर्सहरूको लागि यो ल्यापटप त एकदम सलिड चोइस नै हो। लास्टमा छ हामीसँग Acer Nitro V16। यसमा चाहिँ Ryzen 7 HS processor छ र RTX 3050 6 GB को ग्राफिक्स कार्ड पाउनुहुन्छ। यसको प्राइस चाहिँ 1,27,000 हो, for which you get a better processor and a bigger display. 16 इन्चको 165 हर्जको डिस्प्लेले एभ्री फ्रेमलाई स्मुथ बनाइदिन्छ र यसमा छ 16 GB को ऱ्याम र 512 GB को SSD। आजको ल्यापटपको लिस्टमध्ये यो सबैभन्दा स्ट्रङ अप्सन हो। बजेट अलिकति बढाउन सक्नुहुन्छ भने I recommend you this gaming laptop for long term gaming. आजको यो तिनवटा ल्यापटप मध्ये तपाईँहरूको फेभरेट ल्यापटप कुन हो, कमेन्ट डाउन बिलो र ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने हाम्रो ITTI store वा अनलाइन वेबसाइट भिजिट गर्नुहोस्।